यो पनि अशोका नै हो।
हो।
अशोका भनेको चाहिँ हाम्रो गौतम बुद्धले बोधित्व प्राप्त गरेको
वृक्ष।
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 अब अलिक पपुलर सिन्ता, त्योभन्दा अझै
अशोकाको बुद्धभूमि
यो यहीँ मात्रै हुने हो यो चाहिँ।
यो अब चाहिँ हामीलाई थाहा भएन, उनीहरूलाई सोध्नु। त्यो फल भनेर त त्यो बिरुवा उको रहेछ यार यो त।
रत्न त
हातै भाँच्नु
खोइ त अनि यहाँ दुई मात्रै छ त, त्रि चाहिँ कता?
अशोका भनेको गौतम बुद्धकै होला क्या?
ए हो, ए होइन, त्रिजटा भन्दाखेरि
त्रिजटा चाहिँ अब हाम्रो त्यो महाभारतमा चाहिँ यो अलिकति राक्षस जस्तो थियो र त, मैले त्यो अध्ययन त गरेको छैन होइन।
साथी
अनि सीताको साथी रे के, सीताको साथी रे भनेर भन्छ मान्छेले चाहिँ।
ए
त्रिजटा भन्छ खास गरी चाहिँ तपाईँको यो महाभारतमा चाहिँ अलि राक्षस जस्तो, अलि हिंस्रक खालको भनेर भन्थ्यो। त्यतिखेर चाहिँ मैले त्यो इतिहास मैले पढाएको होइन। यो तपाईँको यो अवधारणा चाहिँ यो अशोकाले नै गर्दाखेरि आएको हो। यो नेपालमा, नेपालको एकमात्र ठाउँ यहाँ यति धेरै यो अशोकको बिरुवा भएको ठाउँ चाहिँ यही मात्रको यति धेरै ठाउँ हो यो मात्रै स्थान। यो भर्याङकाली सामुदायिक वनले यसलाई अध्ययन गरिसके पछाडि अनि यहाँ चाहिँ वन के अरे वनले वन सब डिभिजन कार्यालय राप्ती र राक्सिराङले को सपोर्टमा यो खालको बनेको हो यो होइन। यसको चाहिँ पूजा गर्ने बेलामा तपाईँको जनकपुर धामबाट त्यहाँबाट जल ल्याएर प्रदेश प्रमुखले यसको उद्घाटन गर्नुभएको थियो, बाजा गाजासहित यसको उद्घाटन गर्यो। यसको खास गरिकन चाहिँ यो अहिले यो शीतलको लागि यो चाहिँ हाम्रो सीता र चाहिँ त्रिजटा चाहिँ यो यसकै बोटमुनि बस्नुहुन्थ्यो अरे। अनि त्यसको लागि उ गरेर चाहिँ मध्यनजर गरेर यो गरेको थियौँ। हामीले चाहिँ अझ ठुलो प्लान चाहिँ के छ, यहाँ सीता र त्रिजटा भयो, जस्तै ऊ तल त्यो माथि तल हाम्रो चाहिँ पञ्चभैयामा चाहिँ ठुलो चाहिँ शिव र रामको राम र लक्ष्मणको चाहिँ एउटा ठुलो मूर्ति बनाउने, यसलाई चाहिँ महाभारत के यसलाई चाहिँ सागर बनायो, सागरको रूप लिएर त्यहाँबाट चाहिँ यो यहाँबाट चाहिँ सीतालाई हरण के अरे सीतालाई चाहिँ लिएर जाने खालको एउटा चाहिँ अवधारणा हामीले ल्याएको थियौँ। यसलाई पुरा गर्न चाहिँ बाँकी छ। यो उसलाई चाहिँ यसलाई अलिक धेरै बजेट लाग्ने छ, यसको डिपिआर गर्नु बाँकी छ। ठ्याक्कै यसको अहिले भूगोलले पनि त्यो देखाइरहेको छ कि तल ठ्याक्कै बिचमा ठुलो थुम्को छ, यतापट्टि मनेर खोला यतापट्टि चुर्लिङ खोला बगेर गएको छ, बिचमा ठुलो थुम्को, त्यो थुम्को कहिले पनि बग्दैन।
हेलो, म बाहिर छु भाइ। म त आज भोलि पर्सि
ठुलो बाढी आउँदा 50 सालले पनि बगाएन, 59ले पनि बगाएन।
वर्षा पनि
मनहरीतिर राखेर छु म।
अबको भोलिको दिनमा के होला त, त्यसलाई त्यहाँ चाहिँ ठुलो लक्ष्मण र रामको चाहिँ मूर्ति बनाएर धनुष काठको ठुलो बनाएर अनि सीतालाई यहाँबाट चाहिँ लिएर जाने खालको चाहिँ हाम्रो अवधारणा छ, पालिकाको अवधारणा छ।
काम सँगै छ, त्यहाँ 8-10वटा फ्रेम छ, त्यो छोरीहरू त्यो 8-10वटा फ्रेम मैले बनाइदिएको थिएँ। अनि त्यो सँगै काटेर बोक्नु हाल्नु है।
त्यो अवधारणालाई अब हामीले हाम्रो वडा तहले कति सकिन्छ हामी गरौँ भन्ने नै हो होइन। पर्यटक स्थल पर्यटनलाई भित्र्याउने राख्छन् तिनलाई भन्ने अलिअलि अलिकति व्यवस्थित बनाउन सकिरहेको छैन। अब व्यवस्थित बनाउन लागि चाहिँ एक्लैको प्रयासले नहुनेछ, सबैको उत्तिकै चासो चाहिने
मरिच जस्तो के हो यो मरिच
उत्तिकै चाहिन्छ।
रहेछ, सबैको उत्तिकै चाहिँ प्रतिबद्ध चाहिने रहेछ कि। यो प्रतिबद्ध गराउने हामी जुटिराखेका छौँ।
चाबो पनि चाबो
त्यसले गर्दाखेरि यो राक्सिराङ 3लाई चिनाउनलाई जलपरी झरना, यो त्रिजटा भयो, तपाईँको यहाँनिर हाम्रो पश्चिम मकवानपुरकै ठुलो मेला लाग्छ यहाँ, जुन भर्याङ कालिका मन्दिर। यहाँ चाहिँ किंवदन्ती अनुसार हामीले सोचे अनुसारको, हामीले चाहे अनुसारको चोखो मनले हामीले चाहिँ माग्यो भने यो चाहिँ भर्याङ कालिका मन्दिरले चाहिँ भर्याङ कालिकाले चाहिँ वरदान दिन्छ भन्ने चाहिँ किंवदन्त पनि छ। यो चाहिँ मङ्सिर धान्ने उसमा चाहिँ पूर्णिमामा चाहिँ यहाँ मेला लाग्छ सधैँभरि। यहाँ पश्चिम मकवानपुरको सबैभन्दा ठुलो दसौँ हजार बिसौँ हजारको भिड हुन्छ। यो बगरले थेक्न सक्दैन।
बगर।
अहिले त अझ खेत बिरायो, यो खेतहरू सबैमा चाहिँ मान्छे टनक्कै हुन्छ। त्यही छ। त्यो सँगसँगै अब हाम्रो धरोहर भनेको चाहिँ माथि सङ्घे छोइलिङ गुम्बा छ, तामाङ बौद्ध धर्मावलम्बीहरूको ठुलो गुम्बा छ। त्यो गुम्बा चाहिँ राक्सिराङकै नमुना गुम्बा छ, त्यसरी चलिरहेको अवस्था छ। विशेष त यो त्रिजटालाई र यो अशोकलाई चाहिँ हामीले संरक्षण गरेर नेपालकै सबैभन्दा धेरै यति धेरै ठुलो सङ्ख्यामा रहेको चाहिँ यहीँ मात्र भन्छन् कि अध्ययनले। त्यस कारणले यसलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि यो खालको चाहिँ योसँग जोडिने, धार्मिकतासँग पनि जोडिने भएको हिसाबले चाहिँ सबैले अध्ययन गरेर यसरी हामीले यहाँ स्थापना गरेका हौँ।
दाजु, यो मैले बुझेको अनुसार चाहिँ अब त्रिजटा भनेको चाहिँ जब लङ्कामा लङ्का पुर्याए र लङ्का पुर्याएर उनले सीतालाई राखेको चाहिँ यो अशोक वाटिकाभित्र राखेको हो। र त्यतिखेर चाहिँ किंवदन्तीमा के भन्छ भने अब त्यहाँभित्र अब सीताले आत्महत्या गर्न सक्छिन् अथवा केही गर्न सक्छिन्, भन्ने र उसले आफ्नै बहिनी त्रिजटा रावणकी बहिनीलाई चाहिँ यिनको उनलाई केही तातो चिसो खानपिन केही गर्ने सुरक्षाको लागि राखेको। यहाँ एकदम खुसी लाग्यो दाजु, यो त साह्रो राम्रो ठाउँ रहेछ नि त यो त होइन। त्यो बिम्ब सायद यहाँनिर त्यो बिम्बको रूपमा पनि स्थापित हुनसक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो। एउटा अहिले हामीले दुनियाँलाई सिकाउनु पर्ने यसको एउटा रहस्य चाहिँ के हो भने नि, त्यो रावण, राम जसलाई हामी भगवान् भन्छौँ, रावणलाई र त्यो भाउजूलाई आमा समान ठानेको त्यो लक्ष्मणलाई छलेर अपहरण गरेर लान सक्ने त्यो शक्तिशाली रावणले पनि सीताको स्वीकृति बेगर अभद्र व्यवहार गरेन।
रावणले पनि बेगर हो गरेन गरेन एकदम हो, बाटिकामा राख्यो हो, गर्ली भनेर
उसले लगेर बाटिकामा लगेर राख्यो र त्यो मर्ली आत्महत्या गर्ने केही होला भनेर उसको जिन्दगीको सुरक्षाको लागि अर्को मान्छेलाई राखेर उसको सुरक्षा पनि गर्यो।
सुरक्षा पनि दियो हो,
उसको राजनैतिक कूटनैतिक केही चिज थियो होला, त्यो अलग कुरा हो, तर त्यो बृहत्तर कथा पण्डितहरूले पनि भन्नुभयो होला, बृहत्तर कथाको बृहत्तर सन्दर्भ छ। तर एकचोटि हेर्नुहोस् त, रावणले लगेर सीतालाई अपहरण गरेर लगेर पनि सीताको इच्छा विरुद्ध, सीताको मन्जुरी विरुद्ध केही नगर्नु, अशोक वाटिकामा राख्नु, सुरक्षा गर्ने अर्को मान्छे राखिदिनुभयो।
मान्छे राख्नु
त्यो हिसाबले आज हामी शिक्षित र आज हामी पढे लेखेको, आज हामी संसार बुझेको, गुगल दुनियाँको सबै भएको मान्छेले आज हामी कुनै महिलालाई उनको इच्छा विरुद्ध अभद्र व्यवहार गर्नुहुन्न, दुर्वचन गर्नुहुन्न भन्ने खालको लेसन, त्यो खालको शिक्षा चाहिँ त्यहाँबाट हामी लिन सक्छौँ।
त्यहाँबाट पनि लिन सक्छौँ,
र शिक्षाको एउटा नियम छ नि, स्थूलबाट सूक्ष्मतिर जाने, यो हामीले जे देख्यौँ यसको ठुलो एउटा मूल्य चाहिँ छ।
मूल्य छ।